नमुना गाउँ बनाउने अभियान तीव्र। विभिन्न स्थानीय तहसँगको सहकार्यमा सुरु भएको अभियानले व्यवसाय गर्न चाहनेहरूलाई प्रोत्साहन गर्ने। ठाकुर ज्ञवाली नेपाल प्रहरीको 27औं महानिरीक्षकमा नियुक्त। मंगलबार बालुवाटारमा बसेको मन्त्रीपरिषद बैठकबाट ज्ञवाली महानिरीक्षक पदमा बढुवा। कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 1000 नाग्यो। संक्रमणबाट बच्न नेपालका संघ सरकारसँगै प्रादेशिक सरकारहरूद्वारा उच्च सतर्कता। पटक पटक अवरुद्ध हुँदै आएको प्रतिनिधि सभाको बैठक मंगलबारबाट सुचारू। ललिता निवास जग्गा प्रकरणलाई राजनीतिक मुद्दाको रूपमा लैजाने कांग्रेसको निर्णय। र विद्युतीय माध्यमबाट भुक्तानी गर्दा 10% कर फिर्ता हुने योजना कार्यान्वयनमा कर सहभागिता बढाउन भ्याटमा छुट दिने सरकारको नीति। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ, म सपना सिंह। अब तपाईको ध्यान हामीतिर। एक घर एक उद्यमी तयार गर्ने लक्ष्यका साथ सुर्खेतमा नमुना गाउँ बनाउने अभियानलाई तीव्रता दिइएको छ। जिल्लाका गुर्बाकोट र पञ्चपुरी नगरपालिका तथा सिमता, चौकुने र बराहताल गाउँपालिका लगायतका स्थानीय तहमा अभियानलाई तीव्रता दिइएको हो। एक रिपोर्ट।
सुर्खेतका विभिन्न स्थानीय तहहरूको सहकार्यमा नमुना समाज सुर्खेतले नमुना गाउँ निर्माण गर्ने र एक घर एक उद्यमी बनाउने अभियानलाई तीव्रता दिएको छ। नमुना गाउँ अन्तर्गत सिमता गाउँपालिका र गुरुभाकोट गाउँपालिकामा गरी 34वटा होमस्टे उद्घाटन गरिएको छ। सिमता गाउँपालिका वडा नम्बर 3 मा रहेको नमुना गाउँको होमस्टेमा पुग्नुभएका सिमता गाउँपालिकाका अध्यक्ष कविन्द्र कुमार केसीले व्यवसाय गर्न चाहनेहरूलाई प्रोत्साहन गर्ने बताउनुभयो।
गरी खाने पाखुरीका निम्ति गाउँपालिका तयार छ, प्रदेश सरकार तयार छ, सङ्घ सरकार तयार छ, अनि तपाईहरू झन तयार हुनुहुन्छ। तसर्थ नमुना साँचो अर्थमा नमुनाको रूपमा लिन जरुरी छ।
नमुना गाउँ अभियानलाई सफल बनाउन सक्रियताका साथ लागि पर्ने गुरुभाकोट नगरपालिकाका प्रमुख हस्तपुनले बताउनुभयो।
3 वर्षभित्र अब यो पहिलो वर्ष 25 लाख रुपियाँ हामीले चाहिँ यो नमुना बस्तीको लागि भनेर हामीले छुट्याएका छौँ भने अब नेक्स्ट इयर अब अझ 2 वर्ष पनि हामी त्यस्तै अनुसार बजेटको विनियोजन गर्ने कार्यक्रम छ भने गैर सरकारी संस्थाले चाहिँ उहाँहरूले पनि अब विभिन्न दातृ निकायहरूसँग समन्वय गरेर उहाँहरू र हाम्रो बिचको समन्वय गरेर हामी चाहिँ अगाडि बढेको अवस्था चाहिँ छ।
होमस्टेलाई व्यवस्थित रूपमा सञ्चालन गरी सफल उद्यमी बन्ने होमस्टे सञ्चालक लोकबहादुर शाहीको प्रतिबद्धता छ।
होमस्टेहरूलाई आज व्यवस्थित गर्ने, सञ्चालन गर्ने कुरामा हामी आज लागिरहेका छौँ र अन्य पनि सङ्घ संस्थाहरूले सहयोग गरिरहेको अवस्था छ। त्यसकारणले पनि अब आउँदा दिनहरूमा हामीले यो मौला नमुना समाजलाई बैठक बसालेर यहाँका खानेपानीदेखि लिएर यहाँको होमस्टेमा आउने बाटाघाटादेखि लिएर व्यवस्थित गर्ने कुरा छ।
हाल नमुना समाज सुर्खेतले दैलेख, जाजरकोट, रुकुम र सुर्खेतमा स्थानीय तहहरूको सहकार्यमा भएको नमुना गाउँ बनाउने अभियानले नयाँ उद्यमी उत्पादनमा सहयोग पुर्याउने देखिन्छ। टिभी टुडे समाचारका लागि सुर्खेतबाट सहकर्मी युवराज पंगालीको सहयोगमा राजेन्द्र भट्ट, काठमाडौँ।
कोटेश्वर कलंकी सडक खण्डमा हालसम्म पनि सर्भिस ट्र्याक निर्माण सम्पन्न हुन सकेको छैन। सो सडक खण्ड विस्तार कार्य सम्पन्न भएको लामो समय बितिसक्दा पनि ट्र्याकले गति लिन नसकेको हो। चीन सरकारले मुख्य र सहायक गरी 8 लेन सडक निर्माण गरेको थियो। नेपाल सरकारले सडकको दुवैतर्फ एक एक लेन सडक निर्माण गर्ने गरी सम्झौता भएको थियो। सो सडकको मर्मत 2 वर्ष पहिले सुरु भए पनि अझैसम्म सम्पन्न हुन नसकेको बताइएको छ। सरकारले ठाकुर ज्ञवालीलाई 27औं प्रहरी महानिरीक्षकमा नियुक्त गरेको छ। मंगलबार अपराह्न बसेको मन्त्रीपरिषद बैठकले ज्ञवालीलाई आईजीपीमा नियुक्त गरेको हो। प्रहरी नायब महानिरीक्षकका रूपमा उहाँ प्रदेश नम्बर 1 प्रहरी प्रमुखका रूपमा कार्यरत रहनु भएको थियो। हालका आईजीपी सर्वेन्द्र खनाल सहित 3 एआईजीहरूले सेवाहतका कारण मंगलबारै अवकाश पाउनु भएको छ। चीनबाट फैलिएको नोभेल कोरोना भाइरसको प्रभाव नेपालको विकास निर्माणमा समेत देखिन थालेको छ। चीनबाट आयात हुने उपकरण, प्राविधिक र मजदुर नेपालका अधिकांश विकास निर्माणका काममा जोडिएकाले त्यसको प्रभाव नेपालमा देखिएको हो। चीनमा कोरोना भाइरसको महामारीका कारण त्यहाँका मजदुरहरू आउन नसक्दा त्यसको असर विकास आयोजनाहरूमा पर्न थालेको छ। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि आवश्यक प्राविधिक जनशक्ति चीनबाट आउन नसक्दा उपकरण जडानको काम प्रभावित हुन थालेको विमानस्थल सुदृढीकरण कार्य योजना इकाई भैरहवाले जनाएको छ। नोबेल कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 1000 नागेको छ। चीनमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट नेपाल सहितका मुलुकमा पनि प्रभाव परेको छ। भाइरसबाट बच्नका लागि नेपालको संघ सरकारसँगै प्रादेशिक सरकारहरूले पनि विशेष सतर्कता अपनाएका छन्।
कोरोना भाइरसले महामारीको रूप लिन थालेपछि भाइरसको संक्रमणबाट बच्न सुदूरपश्चिम प्रदेशमा समेत सचेतनाको प्रयास थालिएको छ। संक्रमण भित्रन नदिन सुदूरपश्चिमको सेती प्रादेशिक अस्पताल र महाकाली अस्पतालमा चेक जाँच सेवा सुरु गरेको हो भने प्रदेशका विभिन्न सिमानाका र विमानस्थलमा हेल्प डेस्क सुरु गर्ने सुदूरपश्चिम प्रदेश सरकारको तयारी छ। यसको जोखिमबाट बच्न सेती प्रादेशिक अस्पताल र महाकाली अस्पतालमा स्वास्थ्य जाँच सेवा सुरु गरिएको छ।
हामीले यहाँ चाहिँ एउटा हेल्प डेस्क जस्तो राख्ने अनि त्यस्ता खालका शङ्कास्पद बिरामीहरूलाई चाहिँ हामीले स्क्रिनिङ गर्ने, छुट्याउने अनि शङ्कास्पद बिरामीको चाहिँ नमुना पनि पठाउने आवश्यक भयो भने अनि तिनीहरूलाई के गरेर साँच्चै नै सिरियस खालका बिरामी रहेछन् भने तिनीहरूलाई अस्पतालमा भर्ना गर्ने व्यवस्था गर्ने। अब अस्पतालमा भर्ना गर्दा कस्तो हुन्छ भन्दाखेरि हाम्रो अस्पतालमा त धेरै बिरामीहरू छन्, त्यहाँ सङ्क्रमण पनि फैलिन सक्छ। त्यसैले अर्कै एउटा सेपरेट खालको आइसोलेसन रुम भनेर भन्छ, त्यो खालको रुम बनाउने भन्ने भनेको बमोजिम हामीले केही कार्यहरू गरिरहेको हो यो।
हालसम्म नेपालमा यसको संक्रमण नदेखिए पनि उच्च सतर्कताका लागि स्वास्थ्य जाँच सेवा सुरु गरिएको सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयले जनाएको छ।
विशेष गरेर स्थानीय तहसित समन्वय गरेर जनचेतनाका कार्यक्रमहरू प्लस स्वास्थ्य सेवालाई चाहिँ सेवा प्रवाहलाई चाहिँ शुद्धिकरण गर्नुहोस् भनेर जिल्ला स्वास्थ्य कार्यालय, हाम्रा स्वास्थ्य कार्यालयहरूलाई चाहिँ भनेका छौँ। उहाँहरूले चाहिँ स्थानीय तहसित समन्वय गरेर काम गरिराख्नु भएको चाहिँ छ।
कोरोना भाइरसको जोखिम कम गर्न प्रदेश सरकारले प्रदेशभित्रका विभिन्न नाका र गेटा विमानस्थलमा स्वास्थ्यकर्मी सहितको हेल्प डेस्क स्थापना गरिने जनाएको छ। सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले सेती प्रादेशिक अस्पताल र महाकाली अस्पतालमा विशेषज्ञ चिकित्सक सहितको विशेष कक्ष सञ्चालन गरिएको बताउनुभयो।
कोरोना भाइरस लागेर कतैबाट कहीँ आयो भने उहाँहरूलाई छुट्टै औषधिको उपचार गर्ने एउटा कक्ष निर्माण गर्ने भन्ने पनि निर्णय गऱ्यौँ। र सुदूरपश्चिमको गड्डा चौकी, बेलौरी, त्रिनगर, भजनी र सतीमा इन्डियाबाट आउने त्यस्ता कोही बिरामी भयो भने तिनीहरूको चेक जाँच गर्नको लागि पनि त्यहाँ चेक पोस्ट राख्ने भन्ने पनि हामीले गऱ्यौँ। र अनि दार्चुलाको एउटा क्षेत्रमा पनि राख्ने र गेटा विमानस्थलमा एउटा सेन्टर नै राखेर त्यहाँ स्वास्थ्यकर्मी राखेर चेक जाँच गर्ने, कोरोना भाइरस सुदूरपश्चिममा फैलिन नपाओस् भनेर यसका लागि असाध्यै सतर्कतापूर्वक हामीले कार्यक्रम अगाडि बढाएका छौँ।
चीनको हुवेई प्रान्तबाट सुरु भएको कोरोना भाइरसको संक्रमण विभिन्न मुलुकमा फैलिँदै गएको छ। टिभी टुडे समाचारका लागि सुदूरपश्चिम प्रसारण केन्द्र कैलालीबाट विवेक नागरीको सहयोगमा शान्तिगिरी, काठमाडौँ।
सरकारले अघि सारेका विभिन्न परियोजनाहरूले ऐतिहासिक नगर नै समाप्त पार्न खोजेको भन्दै खोकना र बुङमतीवासीहरूले विरोध प्रदर्शन गरेका छन्। काठमाडौँ तराई द्रुत मार्ग, बाहिरी चक्रपथ निर्माण र स्मार्ट शहर निर्माण जस्ता परियोजनाले नेवार समुदायको सभ्यता र संस्कृति नष्ट गरी ऐतिहासिक नगर नै समाप्त पार्न खोजेको भन्दै उनीहरूले विरोध जनाएका हुन्। खोकना बुङमती बचाऊ गुठी सम्पदा जोगाऊ भन्ने नारा सहित नेवार खोकना र बुङमतीका स्थानीयहरूले राजधानीमा वृहत जनप्रदर्शनीको र्याली निकालेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली संचार माध्यमहरूले समाचारमा गर्ने सम्बोधनप्रति असन्तुष्टि जनाउनु भएको छ। मंगलबार गृह मन्त्रालयमा भएको एक कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संचार माध्यमहरूले तपाई नभनी तिमी भन्ने गरेकोमा असन्तुष्टि जनाउनु भएको हो। प्रधानमन्त्री ओलीले नेपालको आफ्नो भाषा र भाषाको मर्म भएको उल्लेख गर्नु भएको छ।
हामी छापिएको हेर्छौँ, त्यो के देख्छौँ छापिएको भन्दा हाम्रो आफ्नो भाषा छ, आफ्नो भाषाको मर्म छ। हाम्रो भाषामा बोलाउँदा हजुर भन्ने चलन छ। अब हाम्रो सञ्चार माध्यमलाई हजुर भन्दाखेरि त्यो साह्रै सानो भए जस्तो लाग्छ। हाम्रो सञ्चार माध्यमलाई अङ्ग्रेजीको कपी गरेर बोलाउँदा मिस्टर म्याडम भनेर बोलाउन पाउँदा राम्रो लाग्छ। कसैलाई तपाईँ भन्नुपर्दा अचम्मको अपमान भए जस्तो लाग्छ आफ्नो।
प्रधानमन्त्री ओलीले नेपाली सभ्यता र संस्कृतिमाथि सञ्चार माध्यमहरूबाट निरन्तर हमला भएको समेत बताउनु भएको छ। दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। सर्वेको 80% काम सम्पन्न भइसकेको बताइएको छ। तात्कालीन उद्योग मन्त्री मातृका प्रसाद यादवले दैलेखको नाफी स्थानबाट अन्वेषण कार्यको औपचारिक शुभारम्भ गर्नुभएको थियो। पूर्व पश्चिम र उत्तर दक्षिणका विभिन्न भूभागमा करिब 200 किलोमिटर क्षेत्र समेटेर 10 स्थानमा सुरु गरिएको सर्वेक्षणका 7 स्थानको काम सम्पन्न भइसकेको छ। प्रतिनिधि सभाको बैठक मंगलबारबाट सुचारू भएको छ। यसअघि लगातार 3 दिन प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बैठक अवरुद्ध गर्दै आएको थियो। गत माघ 22 गते पार्टीका संसदीय दलका उपनेता तथा उपसभापति विजय कुमार गच्छदारमाथि अख्तियारले ललिता निवास प्रकरणमा भ्रष्टाचार मुद्दा दायर गरेपछि कांग्रेसले विरोधमा संसद बैठक अवरोध गर्दै आएको थियो। संसद बैठकको सुरुमा बोल्दै कांग्रेस संसदीय दलका प्रमुख सचेतक पुष्पा भूषालले गच्छदारमाथि राजनीतिक पूर्वाग्रहका कारण र प्रतिशोधका आधारमा विशेष अदालतमा मुद्दा दायर गरेको जिकिर गर्नुभएको थियो। काठमाडौँको लाइसियम प्याराडाइज स्कुलले नेपालका संवैधानिक आयोगहरूका बारेमा विद्यार्थीहरूलाई जानकारी दिएको छ। मंगलबार एक कार्यक्रमको आयोजना गरी विद्यालयको एकाडेमिक क्यालेन्डरमा उल्लेख भए अनुसार सामाजिक विषय अन्तर्गत संवैधानिक आयोगहरूको गठन प्रक्रिया, आयोग गठन गर्नुको उद्देश्य र कार्यान्वयनको अवस्थाका बारेमा विद्यार्थीहरूलाई अवगत गराइएको छ।
सबै कुरा सिकाउने उद्देश्यले आज चाहिँ सामाजिक विषय अन्तर्गत नेपालका संवैधानिक आयोगहरू सम्बन्धीमा यसका गठन प्रक्रिया के हुन्, यो गठन गर्नुको इस्युज के हो, कसरी कार्यान्वयनमा आएका छन् भन्ने बारेमा हामीले क्लासमा अध्यापन गराएका थियौँ।
यसको लागि अन्ध्यारो कहिलेसम्म रहन्छ? कब रातिमा अन्ध्यारो, हामी अन्ध्यारो पढ्न सक्दैनौँ होइन, तर कतिखेर पढ्न थाल्छौँ हामी? तमसोमा ज्योतिर्गमय, होइन र?
त्यही कुरालाई प्रत्यक्ष इन्टरेक्सन गर्नको लागि आज मधेसी कमिसनको चिफ कमिसनरलाई हामीले निमन्त्रणा गरेर विद्यार्थीहरूलाई लाइभ interaction गराएका छौँ।
तमसोमा ज्योतिर्गमयको अर्थ के भयो? Where there is dark, there is light. If there is means where there light, there is no dark.
यस बापत विद्यार्थीहरूमा रहेका जिज्ञासाहरू सँगसँगै कन्स्टिट्युसनल कमिसन, यसका इस्यु, यसका प्र्याक्टिसेसहरू लाइभ रूपमा उनीहरूले साक्षात्कार गरेर ज्ञान लिउन् भन्ने उद्देश्यले अरू।
जब लाइट भयो भने डार्क रहन्छ? रहँदै रहँदैन। त अब यो चाहिँ कुरो हामीले जुन
कार्यक्रममा मधेसी आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्त र विद्यार्थीबीच प्रत्यक्ष रूपमा अन्तर्क्रिया गराएर विद्यालयले संवैधानिक आयोगहरूबारे विद्यार्थीहरूका जिज्ञासा मेटाएको जनाएको छ। अब आर्थिक समाचार। आन्तरिक राजस्व विभागले विद्युतीय माध्यमबाट भुक्तानी गर्दा उपभोक्ताले तिरेको मूल्य अभिवृद्धि करको 10% रकम बैंक खातामा फिर्ता गर्ने व्यवस्थाको सुरुवात गरेको छ। विभागले मंगलबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी बायोमेट्रिक दर्ता र विद्युतीय माध्यमबाट भुक्तानी गर्ने प्रणालीको सुरुवात गरेको हो।
सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत विद्युतीय भुक्तानीमा 10% भ्याट फिर्ता दिने व्यवस्था गरेको थियो। सोही व्यवस्थाको कार्यान्वयन 7 महिनापछि सुरु भएको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कर प्रणालीलाई सुधार गर्न प्रविधिको प्रयोग बढाउने र कर सहभागिता बढाउन भ्याटमा केही छुट दिने नीति लिएको बताउनुभयो। उहाँले सरकारको कर नीति बढी राजस्व संकलन गर्ने भन्दा पनि करको दायरा बढाउने, पहुँच बढाउने तथा लगानी मैत्री र व्यवसाय मैत्री कर प्रणालीको विकास गर्नु रहेको बताउनुभयो।
कर भनेको राजस्व उठाउनको लागि, मुलुकको विकास गर्नको लागि स्वाभाविक रूपमा हो। तर हामीले मुलुकको राजस्व र सरकारलाई धान्नलाई मात्रै कर उठाउने कुरा गरिराखेका छैनौँ। हामीले हाम्रो कर प्रणालीलाई व्यवसाय मैत्री, लगानी मैत्री, मुलुकभित्रको औद्योगिकरणलाई सहयोग पुर्याउने, मुलुकको जनताको स्वास्थ्य र वातावरणलाई राम्रो राख्ने अथवा प्रतिकूल हुन नदिने।
राजस्व सचिव शिशिर कुमार ढुङ्गानाले करको दायरा बढाउन भ्याटमा क्यास ब्याक प्रणालीलाई प्रभावकारी बनाउने बताउनुभयो। उहाँले सरकारले पारदर्शी कर प्रणालीको विकास होस्, अनुमान योग्य कर प्रणालीको विकास होस् र कारोबारलाई सही ढङ्गबाट चित्रित गर्न सकियोस् भन्ने उद्देश्यले भ्याटमा क्यास ब्याकको नीति अवलम्बन गरेको बताउनुभयो।
यो प्रणालीमा समावेश भएका सबै करदाताहरूलाई यदि यो अहिले जारी गरिएको यो क्यासब्याक सिस्टममा हामी लिङ्क गर्न सक्ने अवस्था सिर्जना भयो भने मलाई लाग्छ करको दायरा विस्तारमा अझै सहयोग हुनेछ, अझै फराकिलो बन्दै जान्छ।
आन्तरिक राजस्व विभागका महानिर्देशक विनोद बहादुर कुँवरले मूल्य अभिवृद्धि कर भ्याटको वृद्धि दर 31% रहेको र क्यास ब्याक गर्ने व्यवस्थाले यसको दायरा अझै बढ्ने समेत बताउनुभयो।
मूल्य अभिवृद्धि कर वास्तवमा आज 31% को वृद्धि दर छ भने यसको अझै सम्भावनाहरू रहेको र आजको यो कर फिर्ता प्रणालीले अझ यसलाई अगाडि बढाउने कुरा।
उपभोक्ताले राष्ट्र बैंकबाट मान्यता प्राप्त वालेट र मोबाइल बैंकिङबाट हुने भुक्तानीमा भ्याट फिर्ता पाउनेछन्। टिभी टुडे समाचारका लागि न्युज एजेन्सी नेपालको सहयोगमा सुनिता पोखरेल, काठमाडौँ।
अब खेल समाचार। पोखरा क्रिकेट एकाडेमीको आयोजनामा माघ 29 देखि पोखरा रंगशालामा गण्डकी प्रदेश स्तरीय अन्तर जिल्ला क्रिकेट लीग प्रतियोगिता हुने भएको छ। पोखरामा पत्रकार सम्मेलन गरी आयोजकले सो जानकारी दिएको हो। एक दिवसीय फर्म्याटमा आयोजना हुने प्रतियोगितामा कास्कीका दुई टिम कास्की ए, कास्की बी सहित गण्डकी प्रदेशका नवलपुर, बागलुङ र स्याङ्जा सहित कुल 5 टिमको सहभागिता रहने आयोजक एकाडेमीका अध्यक्ष बम बहादुर कुँवरले जानकारी दिनुभएको छ। 10 दिनसम्म चल्ने प्रतियोगितामा 10 खेल आयोजना हुने भएका छन्। गण्डकी प्रादेशिक क्रिकेट संघ तथा कास्की जिल्ला क्रिकेट संघको सहयोगमा हुने प्रतियोगिताको च्याम्पियन टिमले नगद 20,000 सहित ट्रफी र पुरस्कार प्राप्त गर्नेछ। त्यस्तै सर्वोत्कृष्ट खेलाडी, उत्कृष्ट ब्याट्सम्यान, उत्कृष्ट बलर तथा हरेक खेलका म्यान अफ the म्याचलाई ट्रफी प्रदान गरिने आयोजकले जानकारी दिएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। सुर्खेतमा नमुना गाउँ बनाउने अभियान तीव्र। विभिन्न स्थानीय तहसँगको सहकार्यमा सुरु भएको अभियानले व्यवसाय गर्न चाहनेहरूलाई प्रोत्साहन गर्ने। ठाकुर ज्ञवाली नेपाल प्रहरीको 27औं महानिरीक्षकमा नियुक्त। मंगलबार बालुवाटारमा बसेको मन्त्रीपरिषद बैठकबाट ज्ञवाली महानिरीक्षक पदमा बढुवा। कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 1000 नाग्यो। संक्रमणबाट बच्न नेपालका संघ सरकारसँगै प्रादेशिक सरकारहरूद्वारा उच्च सतर्कता। पटक पटक अवरुद्ध हुँदै आएको प्रतिनिधि सभाको बैठक मंगलबारबाट सुचारू। ललिता निवास जग्गा प्रकरणलाई राजनीतिक मुद्दाको रूपमा लैजाने नेपाली कांग्रेसको निर्णय। र विद्युतीय माध्यमबाट भुक्तानी गर्दा 10% कर फिर्ता हुने योजना कार्यान्वयनमा कर सहभागिता बढाउन भ्याटमा छुट दिने सरकारको नीति। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।